राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ताबाट म निलम्बित भएको छैन। मलाई रवि लामिछानेको क्लबबाट निष्कासन गरिएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट कसरी भएको छैन भन्दाखेरि तपाईहरुलाई म देखाउन सक्छु। पहिलो कुरा के हो भन्दाखेरि यहाँनिर मलाई मिति 2081 साल 3/14 गते पार्टीको अनुशासन आयोगबाट स्पष्टीकरण सोधिएको छ, 7 दिनको म्याद राखेर। 7 दिनको म्याद राखेर भनेपछि 21 गते यो स्पष्टीकरण सकिन्थ्यो र प्रचलित राज्यको कानुन अनुसार उहाँहरूले कारवाही गर्न पाउनुहुन्न। र त्यो बैठक सकेपछि 19 गतेको बैठक सकिसकेपछि महामन्त्रीलाई कारवाही कसरी गर्ने हो भन्ने कुराहरू उहाँहरूले ठभ्याउनु भएन। र त्यसपछि मुकुल ढकाल इमान्दार मान्छे हो, उसले भनिदिन्छ कसरी कारवाही गर्ने हो भनिसकेपछि मलाई केन्द्रीय समितिबाट फोन आयो, तपाईँलाई कारवाही कसरी गर्ने हो भनेर। त्यसपछि मैले भनिदिएँ राजनीतिक दल सम्बन्धीको ऐन हेर्नु भनेर। अब लाइन बाई लाइन सिकाइदिनु पर्ने पनि थियो होला, तर लाइन बाई लाइन मैले सिकाउन जरुरी ठानिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निष्कासन भएको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको नाममा त्यो कब्जा गरिएको छ। हिजोको दिनमा पुष्पलाललाई गद्दार भनेर निकालिएको थियो, हिजोको दिनमा म जस्तै धेरैजनालाई निकालिएको थियो। हिजोको दिनमा यसरी नै पार्टी र देश नै कब्जा गरेका अनेक थिए। त्यस कारणले गर्दाखेरि त्यो पार्टी कार्यालय जुन कब्जा गरिएको छ, मैले त प्रतिवेदनको मार्फत पनि भनिसकेको छु, पार्टी एलिटहरूको कब्जामा गइसक्यो भनेर। र त्यो एलिटहरूको कब्जामा आज पार्टी कार्यालय छ र पार्टी कार्यालय एलिटहरूको कब्जामा गएको कारणले गर्दाखेरि रवि लामिछानेको क्लबले त पार्टी कार्यालय कब्जा गरेको कारणले गर्दाखेरि आज यसरी मैले बाहिर तपाईँहरूसँग भेटघाट गर्नु पर्यो। म एकदमै यसको लागि निराश छु। सर्वोच्चको फैसला अनुसार अब पार्टीभित्रबाट उच्चस्तरीय स्वतन्त्र छानबिन गठन हुनु पर्यो। रवि लामिछाने सहकारी ठगमा संलग्न छ वा छैन, त्यसका लागि पार्टीभित्रबाट स्वतन्त्र उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो। र त्यो छानबिन समितिमा जो स्वतन्त्र व्यक्तिहरू हुन्छ त्यो रवि लामिछानेको पकेटबाट होइन, लाइभ माध्यमबाट जसरी राजदूत छनौटको प्रक्रिया हामीले निर्धारण गरेका थियौँ त्यस्तै प्रक्रिया निर्धारण गरेर एकदमै स्वतन्त्र व्यक्तिहरूलाई हामीले छानबिन समितिमा राख्नु पर्यो। र पार्टीले अबको दिनमा के धारणा बनाउने, यदि उहाँ दोषी हुनुहुन्छ भने के गर्ने, पार्टीलाई पनि सल्लाह चाहिन्छ, पार्टीलाई पनि सुझाव चाहिन्छ र पार्टीले पनि आफ्नो धारणा राख्न पाउनुपर्छ।